अस्त्र फिल्म्स प्राइभेट लिमिटेडको प्रस्तुति चलचित्र जुबाको अफिसियल अनाउन्समेन्ट र पोस्टर रिलिज कार्यक्रममा आज हामी सहभागी भएका छौँ। तपाईँलाई पठाइएको निमन्त्रणा पत्रमा हामीले केही पनि कुराहरू सार्वजनिक गरेका थिएनौँ। एउटा नयाँ चलचित्रको अनाउन्समेन्ट हुँदैछ भन्ने मात्रै जानकारी गराएका पर्दामा देखिँदैछ। उहाँलाई शुभकामना, उहाँलाई बेस्ट विसेस अनि तपाईँहरूको यो यात्रा सफल रहोस्, हाम्रो तर्फबाट धेरै धेरै शुभकामना रहेको छ। र यो चलचित्रमा चाहिँ एक्सन पिरियड ड्रामा भनिसके पछाडि एक्सन चलचित्रहरूमा हामीले एकदमै धेरै रुचाएको जो भर्सटाइल अभिनेताको रूपमा हुनुहुन्छ र नेपाली चलचित्र क्षेत्रलाई नयाँ विजय बस्याल चौवा स्टुडियोले बनाउनु भएको छ। विजयजीलाई धेरै धेरै धन्यवाद। र आज हामी सबैलाई जमघट गर्ने यो माहौल चाहिँ बनाइदिनु भएको छ सुरक्षा भट्टराईजीले। मिडिया कोअर्डिनेटरको रूपमा सुरक्षाजी हुनुहुन्छ, धेरै धेरै धन्यवाद। हाम्रो त्यति धेरै कार्यक्रम लामो छैन। पहिला हामी पोस्टर रिलिज गर्नेछौँ। पोस्टर रिलिज गर्नको लागि म एउटा एक्सन पिरियड ड्रामाको आजबाट अफिसियल अनाउन्समेन्ट भएको छ। पहिलो पोस्टर तपाईँले हेरिसक्नु भएको छ र यहाँहरूको क्यामेरामा कैद पनि गरिसक्नु भएको छ। अस्त्र फिल्म्स प्राइभेट लिमिटेडको पहिलो प्रस्तुति जुबाको पोस्टर यहाँहरूको लागि हामीले सार्वजनिक गऱ्यौँ। दोस्रो पोस्टर प्रकाशजीको त हातबाट हामी सार्वजनिक गर्दैछौँ।
ओ जुबा,
तेस्रो पोस्टर वर्षाजीको हातबाट।
अलिकति अलिकति छोडिदिनु पर्यो, अलि पछाडि गइदिनु पर्यो।
यो क्रेजी साउन्ड आयो है वर्षाजीको लागि, राम्रो छ है, राम्रो छ।
खतरा।
यतिको क्रेजी साउन्ड आउनुपर्छ। सो आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु होला। अब चाहिँ हामी उहाँहरूका
भन्दा फर्स्टमा thank you सबैजनालाई यहाँ आइदिनु भयो। Thank you सौगात दाई, मानिदिनु भयो मुभी गर्नलाई हामीले स्क्रिप्ट सुनाउँदाखेरि। Thank you my dear एक्टर्सहरू, thank you sir तपाईँलाई पनि। एडहरू पनि जेनरली सर्ट स्टोरी बेस्ड नै भइरहेको हुन्छ, त्यो प्र्याक्टिस चाहिँ राम्ररी भइरहेको थियो। त्यसपछि लास्ट कति 7-8 महिनादेखि मैले लेखिरहेको यो स्क्रिप्ट हो। अनि once the script was ready I approach सौगात दाईले अप्रोच गरेँ and then here we are right now. र अर्को कुरा, खासमा मुभी चाहिँ माघ फागुनतिरबाट स्टार्ट हुने हो। सो धेरैजनाले भनिराख्नु भएको थियो अहिलेदेखि किन स्टार्ट गरेको भनेर। मैले यो मुभीको प्रमोसनलाई मार्केटिङ वाइज भन्दा पनि ब्रान्डिङ पर्सपेक्टिभबाट हेरिरहेको छु, because हामीले एउटा ब्रान्ड क्रिएट गर्न खोजिरहेछौँ र त्यो चाहिँ कन्टेन्ट वाइज तपाईँको अब इभेन्चुअली अलिअलि अलिअलि गएर दिइराख्यो भने प्रोबेबली जुन हाइप हामीले क्रिएट गर्न खोजिरहेछौँ, I hope and I believe त्यो बेलासम्म पनि हामी क्रिएट गरिराख्छौँ। त्यही हो I think मेरो साइडबाट। Thank you.
म वर्षा पौडेल, म राइटर यो फिल्मको। अनि मैले जे होस् तिनजनाकै राम्रो लेखाएको छु। अब के भन्ने।
जिज्ञासा चाहिँ ओभरअल चलचित्रको कथा कस्तो छ, कसरी बन्दैछ?
हजुर, फिल्म चाहिँ ड्रामा र थ्रिलर हो, थ्रिलर एक्सन अल जनर भनौँ न। अनि अब जे होस् राम्रै छ फिल्म।
म एड गरिदिन्छु। वर्षाजी खास अलिकति ओभरवेल्मिङ भइरहेछ उहाँलाई। उहाँ आफैमा एकदमै धेरै राम्रो लेख्ने मान्छे होइन। हामी पछिल्लो एक वर्षमा धेरै एडहरू पनि सँगै गरिरहेको थियौँ। त्यसपछि स्टोरी रेडी भइसकेपछि म एकजना राम्रो लेख्ने मान्छे।
अहिले पोस्टर देखिहाल्नुभयो, यो फिल्ममा मैले खल पात्र निभाउँदैछु। प्रकाश दाईको एक्कासी कल आयो, मैले यसपालि पनि एडकै लागि होला भनेर भेट्न गएको, तर यसपालि फिल्मको लागि रहेछ। एकदम सुरुमा त डर पनि लाग्यो, अनि अपोजिटमा सौगात दाई हुनुहुन्छ भनेपछि त एकछिन अब के भन्नु भन्नु जस्तो भयो। त्यहाँदेखि यहाँसम्मको जर्नीमा अहिले सौगात दाईसँगै साइडमै बसिराख्दा मलाई डर पनि लागिरहेछ, एक्साइटेड पनि छु। तर हेरौँ अब यो फिल्मले के कस्तो हुन्छ अनुभूति, त्यसपछि टिजर रिलिजको बेलामा अझै मजाले गफ गरौँला।
Thank you so much. अब राम्री मान्छेले लेखेको कथामा अभिनय गर्नको लागि अर्की राम्री मान्छे आउँदै हुनुहुन्छ। आज लिड क्यारेक्टरको रूपमा सोफी धरेलले चलचित्रबाट डेब्यु गर्दै हुनुहुन्छ। सोफीजी, अब चाहिँ यहाँको कुरा।
सर्वप्रथम त हजुर सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आजको एडहरूमा चाहिँ मैले सरसँग 4-5वटा एडहरूमा चाहिँ पहिले पनि काम गरिसकेको छु र सरको एउटा राम्रो पार्ट चाहिँ कस्तो लाग्छ भन्दाखेरि कतिपय स्टोरीहरूमा चाहिँ अब फिमेल क्यारेक्टरहरू चाहिँ अलिकति दबी नै रहेको हुन्छ, दबी नै रहेको इन the sense अब त्यस्तो स्ट्रङली प्रेजेन्ट भइरहेको हुँदैन। बट then सरले लेख्नुभएको स्टोरीहरूमा चाहिँ it's always like female क्यारेक्टरलाई पनि त्यत्तिकै प्राथमिकता र स्ट्रङली प्रेजेन्ट गरिएको हुन्छ। सो यो टाइम पनि सरले मलाई भन्नुभयो, मलाई पनि एज युजल सुदनसँग पनि मैले पहिल्यै काम गरिसकेको छु अनि मुभीको लागि अनि त्यसपछि सौगात सर हुनुहुन्छ भनेपछि चाहिँ I was so excited. अनि मुभीको बारेमा सुन्दाखेरि त झन् अब ड्याम एक्साइटेड। यो क्यारेक्टर जुन क्यारेक्टर छ अहिले रिभिल गर्नु मिल्दैन, तर जस्तो पनि लेख्नु भएको छ, जस्तो पनि छ मेरो क्यारेक्टर, अहिले छोटकरीमा भन्नुपर्दाखेरि चाहिँ म एउटा टिचरको भूमिका निर्वाह गर्दैछु यो मुभीमा। सो इन्ट्रेस्टिङ छ, राम्रो छ, तपाईँहरूले हेरेर माया गर्नुहुन्छ जस्तो लाग्छ। त्यही हो, धन्यवाद।
तपाईँहरू सबैजना यहाँ आइदिनु भएको छ। व्यस्त, हामीभन्दा पनि तपाईँहरू झन् व्यस्त हुनुहुन्छ अहिलेको समयमा। Thank you so much भन्न चाहन्छु। र यो मुभी चाहिँ त्यही पहिलादेखि कुरा गर्न चाहन्छु, यो कम्बुचाको एडमा हामी भेट भएको थियौँ। त्यसपछि नै त्यही बेला नै कुरा भएको थियो, यसो यसरी गऱ्यो भने, यसो यसरी बनायो भने फिल्म गर्न सकिन्छ दाइ भनेर भन्नुभएको थियो। अब म सामान्यतया सबैलाई हुन्छ नि बनाएर ल्याऊ भनेर भनेँ मैले त्यतिकै होइन। तर अब उसको चाहिँ 2 वर्षपछि उसले सबै चिज होइन, मैले चाहिँ यो रमाइलो छ क्या यो चाहिँ के अरे अब पढ्न अलिक समय नै छैन यार, अहिले एकदमै गाह्रो छ भन्ने जस्तो भइरहेको थियो मलाई होइन। दिमागै अब पढ्नतिर लागि नै रहेको छैन, अरू कामहरू छ, व्यस्त छु भन्ने जस्तो कुरा थियो। अनि त्यसपछि उसले चाहिँ होइन पढ्नु पर्दैन दाइ, आएर हेर्ने हो फिल्म भनेर भन्यो होइन। अनि म चाहिँ नि ल फिल्म हेर्ने हो भनेपछि अनि उसले पहिले भनेको थियो म काम गरिरहेको छु दाइ, तपाईँलाई दुःखै दिन्न, जस्ट आएर हेरिदिनु मात्रै आफ्नै फिल्म भनेर भन्यो। अनि मैले गएँ अनि हेरेँ, अनि अब त्यो हेरेपछि त मैले उसलाई केही पनि भन्न सकिनँ। यस्तो क्लियर भनौँ न, अहिले नै फिल्मै तयार भइसक्यो जस्तो फिल्म भयो। फर्स्ट टाइम भनौँ न लाइफमा कि आफ्नो फिल्म अगाडि नै, मैले गर्नुभन्दा अगाडि नै हेरेर आएको थिएँ। र अब एआईको त्यो अब अहिलेको जमाना, अहिलेको समय छ र त्यसलाई हेर्दाखेरि अब योभन्दा बवाल त गर्नै पर्छ यार भन्ने जस्तो पनि मलाई लाग्यो होइन। यो जुन देखेँ मैले होइन, उहाँले जसरी आफ्नो काम गर्नुभएको थियो एआईमा, त्यो देख्दाखेरि चाहिँ मलाई फिल भयो कि योभन्दा चाहिँ नि अझ के गर्नुपर्छ भन्ने चाहिँ फिल भयो। म एक्साइटेड छु यो कामको लागि लिएर। र अब नयाँ भनौँ न तपाईँहरूले भनिराख्नु भएको छ, तर मलाई थाहा छ उहाँहरूले चाहिँ नि होइन आफूले चाहिने जति यो चलचित्रमा चाहिने जति भनौँ न पोख्तता हासिल गरिसक्नु भएको छ, त्यस कारण नै यो फिल्ममा हुनुहुन्छ जस्तो लाग्छ मलाई। र म एक्साइटेड छु। हुन त चलचित्र गर्न पाएपछि म अब एक्साइटेड त्यतिकै पनि भइहाल्छु होइन। तर यसको चाहिँ तपाईँहरूले हेर्नु होला, पोस्टरहरूबाट पनि तपाईँहरूले फिल गर्न सक्नुहुन्छ होला, अलिकति केही फरक भाइब चाहिँ नि तपाईँलाई पक्कै पनि तपाईँले पाउनुभयो होला जस्तो लाग्छ होइन। र बिस्तारै बिस्तारै चलचित्रको विषयमा त थाहा भइ नै रहेको छ र तपाईँहरूसँग अब बारम्बार भेट पनि भइरहेको छ होला। अहिलेको लागि thank you so much भन्छु मलाई विश्वास गर्नुभएकोमा होइन। यस्तो राम्रो चलचित्र भनौँ न, सबभन्दा मेन कुरा त स्क्रिन प्ले जुन चाहिँ नि हामी अहिलेको समयमा एकदमै अब कमजोर छ नेपाली भनेर भन्छ होइन। तर अब यसमा चाहिँ नि मलाई एउटा छुट्टै आशा छ कि यो जस्तो दर्शकहरूले चाहनु भएको छ त्यस्तै खालको चलचित्र चाहिँ बन्छ भन्ने जस्तो मेरो विश्वास छ। र अझ धेरै कामहरू गर्न बाँकी छ, बल्ल सुरुवात छ हाम्रो। तपाईँहरूको सबैको आशीर्वादको आवश्यकता छ र मद्दतको आवश्यकता छ। Thank you so much भन्न चाहन्छु सबैलाई।
Thank you so much Saugat.
जुबा चाहिँ नाम हो, नाम, हजुर, क्यारेक्टरको नाम।
क्यारेक्टर नाम, त्यसको मिनिङ चाहिँ के हो? त्यो मिनिङ बुझ्न खोजे हामीले चाहिँ।
अब खास नामको मिनिङ चाहिँ
म एड गरिदिन्छु। खासमा हामी जहिले पनि एउटा हुक क्रिएट गर्न खोजिरहेको हुन्छौँ जे कुरामा पनि। सो जुबा भन्ने चिज चाहिँ it comes from अजुबा, अनि जुबा चाहिँ ग्रिक वर्ड हो। यसको मिनिङ भनेको प्रिसियस हो र दाईको क्यारेक्टरको नाम चाहिँ जुबा हो मुभीमा।
भनेपछि यो हिन्दी वर्ड हो?
No, it's a Greek word, Urdu word अजुबा चाहिँ।
okay, उर्दू वर्ड।
यस,
ओके।
हजुर।
भन्ने प्रक्रिया भइसक्यो धेरैले त्यसमा लगभग 50%ले सौगात मल्ल पाउनुहुन्छ। तपाईँको सेड्युल जहाँसम्म लाग्छ एक वर्ष एक डेढ वर्षसम्म प्याक हुनुहुन्छ अरे। यो चाहिँ कहिले साइन गर्नुभएको थियो र नयाँ टिम भन्ने बित्तिकै अलिक बढी सोचिन्छ पनि त आर्टिस्टले कसरी चाहिँ ट्याकल गर्नु?
अनि त्यही भएर अब त्यो चाहिँ बिजी त अब तपाईँले भने जस्तै लगभग त्यही समयकै हो होइन, एक डेढ वर्षसम्मको फिल्महरू चलचित्रहरू त छन् मसँग होइन। अनि तर अब हल हल जान रुचाउन मन लाग्ने मान्छे होइन, त्यतिकै पनि म यो चिजलाई हटाउनुपर्छ भन्ने मेरो आफ्नो कोसिस, आफ्नो धारणा हो होइन। कहिले पनि त्यसरी हल हलमा जाने त्यसरी चाहिँ नगरौँ भन्ने जस्तो लाग्छ। त्यो छुट्टै तरिकाको केही गर्नुपर्छ, व्यवस्थापन कसरी हुन्छ। तर हरेक हलमा पुग्न जाने अलिकति राम्रो लाग्दैन, तर अब दर्शकहरू सबैजना रुचाइराख्नु भएको छ जस्तो लाग्छ होइन। त्यो हिसाबले म बेला बेलामा अब गइ नै राखेको हुन्छु होइन, जान्न भन्न पनि मिलेन। तर अब मिलिराखेको छ भनौँ न। त्यो बेला तपाईँले जुन बलिदानको लागि भन्नुभयो त्यो बेला समय चाहिँ नि छ, त्योभन्दा अगाडि नै मेरो परालको आगो सकिसकेको हुन्छ होइन, 12 दिन अगाडि नै परालको आगोबाट म सकिसकेर म आइसकेको हुन्छु र केही समय चाहिँ पक्कै पनि अब धेरै समय नभए पनि केही समय त म सक्छु होला समय दिन।
धन्यवाद।